दलितका आवाज। न्याय, समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द, म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। राजनीतिक दलहरू सँगसँगै विभिन्न सङ्घ संस्थामा, अझ भनौँ खेल, राजनीति र विभिन्न क्षेत्रमा दलित समुदायका मानिसहरू यति बेला आफ्नो प्रतिनिधित्व गरिरहेका छन्। खेलकुदमा आफ्नो भविष्य देखेर अथवा खेलकुदले नै संसार चिनाउन सकिन्छ भन्ने हेतुले खेलाडीहरू खेल खेल्ने गर्छन् र पेसाको रूपमा खेललाई विकास गरिएको हुन्छ। खेल जीवनले कतिको सार्थकता पाउँछ, अझ भनौँ राजनीतिक जीवन सँगसँगै विभिन्न किसिमका सामाजिक गतिविधि, सामाजिक क्रियाकलापमा सहभागी हुनुपर्ने त छ नै, तर पनि यसका अलावा अझ छुट्टै किसिमका आफ्ना क्रियाकलापहरू अगाडि बढाउँदै राजनीति सँगसँगै, खेल सँगसँगै र व्यवसाय सँगसँगै दलित समुदायका युवाहरूले कसरी लगेका छन्। आजको अङ्कमा हामीसँग हुनुहुन्छ खेलकर्मी, नेपाल सुनचाँदी हस्तकला व्यवसाय सङ्घका अध्यक्ष मोहन विश्वकर्मा। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद विनोदजी।
खेलकर्मी भनेर यहाँलाई मैले परिचय गरेँ। खेल र यो सँगसँगै व्यवसाय अझ गरिरहन पर्दाखेरि यो दुइटैको तालमेल कसरी मिलाउनु भएको छ?
यो यसरी हो विनोदजी, मान्छे स्वयं आफैमा बहुआयामिक हुन्छ। आफूभित्र भएका विभिन्न प्रकारका आयामहरूलाई प्रस्फुटन गराउने एउटा अभियान हो। म स्वयं आफै निकै लामो समयसम्म खेलाडी हुँदै, खेल प्रशिक्षक हुँदै, खेलकर्मी पनि भएको नाताले र म खेल जीवनमै निरन्तर लागिरहेको नाताले खेलकुदको अतिरिक्त समयमा हामीले हामीभित्र भएको ऊर्जालाई कसरी अगाडि बढाउने भन्ने कुरा हो। र स्वाभाविकले दलित समुदाय हुनुका नाताले, दलित समुदायको एउटा चाहिँ व्यक्ति हुनुका नाताले अझ हामीमा चाहिँ निकै ठुलो कार्यभार हामीमा छ भन्ने मैले महसुस गरेको छु। र साँच्चै भन्ने हो भने खेल मानव जीवनको अभिन्न अङ्ग हो। खेल स्वास्थ्यको लागि महत्त्वपूर्ण चिज हो। खेल समानता र न्यायका लागि पनि महत्त्वपूर्ण चिज हो। र खेल फेरि राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनको निमित्त पनि महत्त्वपूर्ण त छँदैछ। तसर्थ त्यसका अलावा अहिलेको वर्तमान अवस्थामा हेर्ने हो भने खेलाडीहरूको खेलेरै मात्रै खान्छु भन्ने अवस्था छैन। आफ्नो परिवार पाल्नको लागि, आफ्नो समुदाय पाल्नको लागि र केही दिनको लागि पनि हामीले हाम्रो समुदायभित्र भएको सिप र कलालाई प्रवर्धन गर्नको लागि, त्यसलाई नयाँ उचाइमा विकास गर्नको निमित्त पनि हामीले अब दलित समुदायभित्र रहेको सिपलाई व्यावसायिकरण गर्नुपर्छ भन्ने एउटा चाहिँ सोचका साथ खेल र व्यावसायिक क्रियाकलाप चाहिँ मैले अहिले अगाडि बढाइरहेको अवस्था छ।
भूमिकामा मैले खेलकर्मी भनेर भने, खास कुन खेलसँग सम्बन्धित हुनुहुन्छ तपाईँ?
म राष्ट्रिय खेलकुद परिषदमा कार्यरत प्रशिक्षक त हुँदै हो। मेरो विषयले त म ताइक्वान्डो प्रशिक्षक हो र त्यही खेलसँग म अहिले आबद्ध छु।
कतिको सजिलो छ खेल्न, खेलाउन?
यो खेल्न खेलाउन बडा सजिलो छ। हेर्नुहोस्, यो बडा रमाइलो हुन्छ। यो खेल्दै खाँदै हिँड्दै होइन, सोच्नेहरूका लागि त यो बडा सजिलो हो। तर केही समय थियो जहाँ हामीले हाम्रो पहुँच, दलित समुदायको पहुँच पुर्याउन निकै ठुलो कठिन थियो। किनभने नेपालको खेलकुदको इतिहास तपाईँले हेर्नुभयो भने खेलकुदको इतिहास कसरी अगाडि बढ्यो, खेल संस्थाहरू कसरी अगाडि बढे, खेलमा राज्यको भूमिका कसरी अगाडि रहन गयो भन्ने सन्दर्भको एउटा छोटो म तपाईँले पृष्ठभूमि सुनाउन चाहन्छु। हेर्नुहोस्, वास्तवमा नेपालको खेल संस्थाहरू र खेलकुद भनेको चाहिँ राजा महाराजाहरूको क्रीडाको स्थल बन्यो। आफ्नो रमाइलोको लागि सर्वहारा जनताहरूलाई भिडाउने, सर्वहारा जनताहरूलाई चाहिँ अगाडि बढाउने उद्देश्य नराखी आफू अगाडि बढ्ने र अरूलाई कुदाएर आफू मेडल लाउने प्रकृति चाहिँ को विकास हुँदै राजा महाराजाहरूले त्यहाँबाट आए। र पछि विशेष गरेर 46 सालको परिवर्तन पछि, अहिले गणतान्त्रिक परिवर्तन पछाडि अहिले सर्वहारा जनताहरू, उत्पीडित जनताहरू, उत्पीडित जातिहरू पनि खेलकुदमा चाहिँ आफ्नो भूमिका खेलिरहेको, खेलकुदमा आफ्नो सहभागिता गरिरहेको र वास्तवमा भन्नुहुन्छ भने खेल क्षेत्रबाट दलित समुदायका होनहार युवाहरू हामीभन्दा पनि अझै राम्रो ढङ्गले अहिले अन्तर्राष्ट्रिय जगतमा नेपालको नाम चिनाउनको निमित्त दलित समुदायका युवाहरू अग्रपङ्क्तिमा छन्। तथापि यहाँ दुःखका साथ हामीले भन्नै पर्छ, अहिलेको पहुँच तपाईँले भन्नुहुन्छ भने हाम्रो दलितहरूको पक्षमा छैन, मिडियाको पहुँच नहोला, तपाईँ स्वयं मिडियाकर्मी हुनुका नाताले मिडियाको पहुँच पनि त्यहाँ नहोला। त्यसको ठाउँमा अर्को दलित भएको भए त्यो चाहिँ राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको हुने थियो, तर त्यो किन हुन सकेन भन्दाखेरि अहिले पनि दलित समुदायको पक्षमा राज्यका केही अङ्गहरू छैनन्। त्यस कारणले अहिलेको अवस्था भनेको दलित समुदायले हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने अवस्था छ, वा यसरी भनौँ किसानको भाषामा भन्नुपर्दा अहिले दलितहरूका निमित्त असारको 15 छ। जहाँ छौँ हामी युवाहरू जस्तो अवस्थामा छौँ, हामी बहुआयामिक ढङ्गले जुट्नु आवश्यक छ। हामीले समाजका हरेक क्षेत्रमा हस्तक्षेपकारी भूमिका खेल्नु पर्ने आवश्यकता छ र हाम्रो उपस्थिति त्यहाँ शानदार ढङ्गले हामी सबै दलित युवाहरूले गर्न सक्यौँ भने मात्रै साँच्चै दलितको मुक्ति हुन सक्छ, न कि एका दुई हातमा गन्ने अवस्था रह्यो भने हामी फेरि जहीँको तहीँ हुने अवस्था छ।
अहिले जसरी परिवर्तनहरू थुप्रै किसिमका परिवर्तनहरू भए, यी परिवर्तनले दलितका लागि खासै केही गर्न सकेको छैन, यसरी बुझौँ।
यसलाई यसरी बुझिन हालौँ, किनभने हामीले अंश अंशमा बुझेर हामी कहीँ पनि पुग्न सक्दैनौँ। हामीले समग्रतामा बुझ्नुपर्छ र दलितका सङ्घ संस्थाहरूले, दलितको आन्दोलनले, दलितको राजनीतिले केही गरे भन्नेतिर चाहिँ म छैन। हामीले केही अंशमा त प्राप्त गऱ्यौँ होला, तर जुन ढङ्गले हामीले अगाडि बढ्नुपर्ने थियो, जुन ढङ्गले हामीले निर्णायक भूमिका खेल्नुपर्ने थियो, त्यो खेल्न सकेनौँ। त्यसमा केही कारण छ मित्रहरू। दलित आन्दोलनमा निकै लामो समयसम्म हामीभन्दा अग्रजहरूले भूमिका खेल्नुभयो, एउटा योगदान पुर्याउनु भयो, धेरैले शहादत पनि प्राप्त गर्नुभयो। त्यसको हामीले जस लिनुपर्छ। केही गरेनन् भनेर हामी निराशातिर धकेलिनु पर्ने अवस्था छैन। तर जुन ढङ्गले हुनुपर्ने थियो, जुन ढङ्गले एउटा निर्णायक आन्दोलन हुनुपर्ने थियो, जुन ढङ्गले निर्णायक एउटा भूमिका खेल्नुपर्ने थियो, त्यो नभएको कारणले अहिले दलित युवाहरू निराशा भएको अवस्था छ। केही हुँदैन, केही गर्दै पनि हुँदैन, केही हुँदै त हुँदैन, किन यो देशमा बस्ने, किन समाजमा बस्ने, किन दलित भनिराख्ने, बरु दलितबाट पलायन हुने र देशैबाट पलायन हुने र विदेशमा गएर बाँच्नुपर्ने एउटा दुखान्तमय कथा अब सुरु हुने अवस्था छ। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तै केही गरेनन् भन्ने होइन, केही भयो तर त्यसलाई संस्थागत गर्न सकिएन। यहाँनिर कुरो के हो भन्नुहुन्छ भने राजनीतिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस् वा मानव जीवनका जुनसुकै क्षेत्रमा दलितहरूले सुरुवात गरेका छन्। हेर्नुहोस्, हरेक क्षेत्रमा सुरुवात कहाँबाट छ त भन्दा दलितहरूबाट छ। हेर्नुहोस्, चाहे तपाईँको जनपक्षीय आन्दोलन होस् वा राजा महाराजाहरूले नयाँ नयाँ कुराहरूको खोज अनुसन्धान गर्ने क्रममा होस् वा राज्य एकीकरणको विषयमा होस् वा समाज एकीकरणको विषयमा, त्यसमा निर्णायक भूमिका र सुरुको जग हाल्ने काम दलित समुदायका मान्छेहरूले गरेका छन्। उनको सिप, कला र क्षमताले गरेको छ, तर त्यसको कदर हुन सकेर उनीहरूलाई चाहिँ इतिहासलाई चाहिँ सही इतिहासलाई पलायन गराउने काम र सही
हामी परिवर्तन भयो भनेर भन्ने, परिवर्तनलाई अँगाल्न सक्ने अथवा यो परिवर्तन भयो भनेर व्याख्या र विश्लेषण पनि गर्न सक्ने, तर ती युवाहरू जो अहिलेसम्म विदेशमा पसिना बगाइरहेका छन्, रोइरहेका छन्, ती युवाहरूलाई नेपालमा रोक्नको निम्ति पहल गर्न नसक्ने?
यो यसमा सकिन्छ र सक्नु पर्दछ। यसमा राज्यको महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले तपाईँले युवाहरूको कुरा उठाउँदै गर्दाखेरि युवाहरूमा के छैन, नेपालमा के छैन, हामीले के सिकायौँ भने जहिले पनि सुकिला मुखिला राम्राहरूको पक्षमा मात्रै लाग्नुपर्ने, आफैभित्र केही खोज्ने, आफ्नै क्षमतालाई बाहिर ल्याउने कुरा हामीले कहिले पनि सिकाएनौँ। हाम्रो स्कुलिङले सिकाएन, राज्य व्यवस्थाले सिकाएन। त्यसो भएको हुँदाखेरि अब हामी आफै दलित युवाहरू जाग्नुपर्ने अवस्था छ। हामीमा के छैन, तपाईँभित्र रहेको, तपाईँ अहिले सञ्चारकर्मी हुँदै गर्दाखेरि तपाईँ राम्रो एउटा उद्यमी बन्न सक्ने सम्भावना छ। र फेरि हामीलाई सजिलो छ, हाम्रा पुर्खाहरूले हामीलाई यस्तो खालको विरासत दिएर जानुभएको छ, समाजका हरेक क्रियाकलापमा हाम्रो पहुँच बनाउन सक्छौँ। भलै राज्यले हामीलाई हेरेको छैन, राज्यमा हाम्रो पहुँच छैन, हाम्रो पक्षमा विभिन्न निकायहरू छैन, अघि मैले प्रारम्भमै तपाईँलाई भने। तर तपाईँको चाहिँ के छ भने हामीले विशेष गरेर दलित युवाहरूले विदेशमा, विदेशका खाडी मुलुकहरूमा तपाईँको चाहिँ रगत र पसिना बगाएर चाहिँ केही आर्जन गरेर आफ्नो परिवार पाल्नुपर्ने अवस्था छैन। हामीले हाम्रै भूमिमा हाम्रै सिपलाई एउटा चाहिँ विश्व बजारमा बेच्न सक्छौँ, हाम्रो सिपलाई राम्रो ढङ्गले अगाडि बढाउन सक्छौँ। त्यसमा राज्यले अलिकति भूमिका खेलिदिनु पर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँको चाहिँ आन्दोलनकर्मीहरू, अधिकारकर्मीहरू, दलित आन्दोलनमा लागेका मान्छेहरूले अब सडक मात्रै होइन, प्ले कार्ड मात्रै बोक्ने होइन, अब प्रत्येक आन्दोलनकर्मीहरू, प्रत्येक अभियानकर्मीहरू उद्यमशील हुनु आवश्यक छ र प्रत्येक उद्यमशीलहरू, प्रत्येक उद्यमीहरू अब अधिकारको क्षेत्रसँग जोडिनुपर्ने हुन्छ। यसरी हामीले जोडिएर गयौँ भने दलित आन्दोलन नजिकै छ। हामीले अब सम्भावनाहरू धेरै टाढा छैन, नजिकै छ, नजिकै ग्र्याब गर्न सक्ने अवस्था छ। तर मात्रै के छ भने हामीसँग निराशा छ, हामीसँग यो त यो देशले केही दिनै सकेन, यहाँ केही हुँदै हुँदैन भनेर जात ढाँट्नु, हाम्रो गौरवशाली जात, हाम्रो गौरव बढाउने हाम्रो चाहिँ जात वा समाज समुदाय वास्तवमा सम्मानको हकदार हो।
आज त्यही समुदाय चाहिँ काठमाडौँका विभिन्न गल्लीहरूमा जात ढाँटेर बस्नुपर्ने बाध्यतात्मक अवस्था छ। त्यो कहाँबाट?
परिवर्तन पछाडि पनि यो कुरा देखा परेको छ।
अब यसलाई यसरी हेरौँ विनोदजी, यो परिवर्तन कहाँ भयो भन्ने लाग्छ तपाईँलाई? हेर्नुहोस्, व्यवस्थाहरू त परिवर्तन भएका छन्, तर अवस्था नेपाली दलित समुदायको जस्ताको तस्तै छ। म देशका विभिन्न मुलुकमा विभिन्न कामको क्षेत्रमा म जाने गर्छु। तपाईँले खेलकुदको कुरा उठाउँदै गर्नुभयो। अहिले राष्ट्रिय खेलकुद परिषदको सहयोगमा खेलकुद मानवीय जीवनका अङ्गहरूसँग पनि जोडिनुपर्छ र अब दिन प्रतिदिन महिला हिंसा भइरहेको छ, त्यो महिला हिंसाको अन्त्यका निमित्त खेलकुद जोडिनुपर्छ भनेर देशका विभिन्न ठाउँमा हामीले महिला हिंसा विरुद्ध प्रतिरक्षात्मक खेलकुद प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको अवस्था छ। त्यही सिलसिलामा जाने क्रममा मैले मेरो समुदायसँग पनि नजिकबाट हुन्छु। हेर्नुहोस्, अघि मैले भने अवस्था त यहाँ बदलिएको छैन नि, व्यवस्था न बदलियो। अहिले पनि तपाईँले गाउँका दूरदराजमा जाने हो भने अहिले पनि त्यो सिप भएको शिल्पी समुदाय आज तपाईँको चाहिँ पानी नचल्ने अवस्थामा, आज बिहेबारी गरेको अवस्थामा चाहिँ तपाईँले हेर्नु होला, घरमा भित्रिन नपाउने अवस्था, आज तपाईँको आफूले आफ्नो आस्थाले मानेको मन्दिरमा पूजा चाहिँ गर्न नपाउने अवस्था, अनि दलितहरूको अवस्था कहाँ परिवर्तन भयो, कहाँ परिवर्तन भयो देख्नुभएको छैन तपाईँले केही कि त?
यसको जिम्मा कसले लिनपर्छ?
यसको जिम्मा राज्यले लिनुपर्छ र यसको जिम्मा राज्यले लिनुपर्छ।
दोषी को हो?
र यो दोषी भनेको चाहिँ तपाईँको को हो भने यो चाहिँ तपाईँको राजनीतिक कर्मीहरू, राजनीतिक नेताहरू जसले छलछाम गरे दलितहरूमाथि। त्यसैले मैले विभिन्न ठाउँमा भन्ने गरेको छु मित्र, कसरी छलछाम गरे भन्नुहुन्छ भने अहिलेसम्म यो दिन्छु त्यहाँ दिन्छु, हामीले बाँकी कारोबार लगाए। हेर्नुहोस्, आन्दोलनका विभिन्न मोर्चाहरूमा दलितहरू अग्रपङ्क्तिमा रहे, 17,000 दलितहरू मारिए हेर्नुहोस्, तर पनि दलितहरूको अवस्था त्यस्तै छ। अहिले लाखौँ दलित समुदायका युवाहरू अपाङ्ग छन् होइन। गणतान्त्रिक परिवर्तनका निमित्त दलितहरूले चाहिँ आफ्नो अमूल्य योगदान पुर्याए, तर ती अहिले खाडी मुलुकहरूमा वा विदेशी भूमिहरूमा अहिले चाहिँ उनको पसिना बेचिरहेको अवस्था छ र परिवर्तन दलितहरूको भएको छैन। केही तपाईँ हामी टाढाबाट सहर बजारमा त बस्ने भयौँ होला, तर अहिले पनि गाउँको अवस्था हेर्ने हो भने ज्यूको त्यौँ छ। त्यस कारणले दोषीको कुरा गर्नु भने यो राज्य दोषी हो, यो राज्यको नियम दोषी हो, राज्य यो समावेशी हुन नसक्नुको दोषी हो। अहिलेको संविधान, नयाँ बनेको संविधान पनि हेर्नुहोस्, दलितहरूलाई चाहिँ झुक्क्याइएको अवस्था छ। सबै त्यो संविधान पढ्नुभयो भने तपाईँले सबै दलितहरूको पक्षमा जस्तो छ, तर मात्र एउटा शब्दले ऐन बनाएर भन्ने शब्दले त्यो बनाइ नै नदिएपछि त त्यो हुँदैन कहिले पनि। हेर्नुहोस्, त्यस कारणले झुक्काएको अवस्था छ। अब हामी दलितहरू पटक पटक अर्काकै लागि लडेका रहेछौँ, अब एक पटक हामी दलितहरू आफ्ना लागि लडौँ।
यो दलितहरूले आफैले नबुझेको कि अरूले बुझाउन नसक्यो कि यो के भयो?
यो हामी अलिक धेरै बुझ्ने पनि भएका छौँ, लडेका पनि छौँ, हेर्नुहोस्, केही बुझेका पनि छैनौँ। अहिले तपाईँलाई अरूले त बुझेर दिने चिज होइन रहेछ नि त यो। तपाईँले विषय नकर्चीको चाहिँ देखि लिएर अहिलेसम्म तपाईँ आउने हो भनेदेखि त निरन्तर हामीले अघि पनि भन्यो भने अर्काकै लागि गरेका छौँ हेर्नुहोस्। त्यसो भएकोले अब निर्णायक तपाईँलाई नदिने रहेछन्, यो राज्य सत्ताले दिँदैन हेर्नुहोस्। अब निर्णायक सङ्घर्ष गर्नको निमित्त अब बाँकी कारोबार होइन, नग्दा नग्दी गरौँ र अब हामी पटक पटक अर्काका लागि लडेका रहेछौँ, अरूलाई नै नेता बनाउनको लागि, अर्कालाई नै प्रधानमन्त्री बनाउनको लागि, अरूलाई नै चाहिँ केही गराउनको लागि हामी लडेका रहेछौँ भनेपछि अब हामी हाम्रा लागि लडौँ, अब बाँकी कारोबार नगरौँ। देशभरिका सम्पूर्ण दलितहरू एक ठाउँमा आउँ र एउटा सङ्घर्षको मोर्चा तयार गरौँ र त्यो सङ्घर्षको मोर्चाले एउटा निर्णायक आन्दोलन सुरु गर्छ। र मलाई आशा छ न्यायकर्मी अरू गैर दलित समुदायका मान्छेहरू दलित समुदायको साथमा हुनुहुन्छ, उहाँहरूको पनि साथ र सहयोग हुन्छ, अन्तर्राष्ट्रिय सहयोग हुन सक्छ। किनभने जोसँग सिप र कला छ, सिप र कला भएको मान्छे धनी हुनुपर्ने हो कि होइन? सिप र कला भएको मान्छे सम्मानित हुनुपर्ने हो कि होइन? तर सिप र कला भएको मान्छे अपहेलित भएको छ, पानी नचल्ने अवस्थामा छ भनेपछि हामी यो दुनियाँमा बेइज्जतीपूर्ण ढङ्गले नेपालको नै बेइज्जत छ, यहाँ समुदायको मात्रै होइन, यहाँ
देशको नेतृत्व गर्न दियो भने चलाउन सक्लान् र भन्ने प्रश्न पनि उठ्छ नि।
यो देशको मात्रै होइन, देश त एउटा भूगोल मात्रै देश होइन मित्र। त्यस कारणले गर्दाखेरि मलाई त के लाग्छ भने यो सिङ्गो मानव समुदाय चलाएर आएको दलित समुदाय हो कि होइन? तपाईँले हेर्नुहोस्, प्राचीन सभ्यतादेखि लिएर अहिलेको आधुनिक सभ्यतासम्म मानव जीवनका लागि नभई नहुने सरसामग्री उत्पादन गर्ने समुदाय भनेको त दलित समुदायको सिप र कला व्यवसाय हो नि त। भनेपछि नसक्ला भन्ने कुरा होइन। दलित समुदायलाई दिने हो भनेदेखि हेरौँ न त, 5 वर्ष मात्रै हेरौँ न, यिनले सक्दा रहेछन् कि रहेनछन्? अवश्य पनि सक्छन्। तपाईँको चाहिँ अहिले पछिल्लो समयको कुरा के उठेको छ भने यो त आरक्षणबाट आएको, यो त कोटाबाट आएको भन्ने छ। यो वास्तवमा भने नै यो चाहिँ
यो समानुपातिक तर्फबाट आएको समानुपातिक हो।
अब यो चाहिँ के छ भने एउटा चाहिँ हामीमा के छ भने पछिल्लो समयमा एउटा षड्यन्त्र छ। हेर्नुहोस्, यो एउटा षड्यन्त्र कस्तो छ भन्नुहुन्छ भने अहिले मनोविज्ञान गिराउने अभियान चलेको छ। मनोविज्ञान कसरी गिराउने अभियान छ भने हामीले के खोज्यौँ त भन्दाखेरि राज्यको अङ्गमा हाम्रो समावेशी हुनुपर्छ भनेर आन्दोलन गऱ्यौँ। थोर बहुतमा हाम्रा साथीहरू सहभागी पनि हुनुपर्ने हो, समानुपातिक सहभागिता नभए पनि थोर बहुत त हुने भयो। अनि त्यहाँ चाहिँ हाम्रै साथीहरूलाई कार्यशैलीमा कार्यक्षेत्रमा चाहिँ हतोत्साहित गराइदिने, यो त जान्दैन, यो त बुझ्दैन, होइन, यो त कोटाबाट आएको भन्ने खालको एउटा चाहिँ गैर दलित समुदायका कथित उपल्ला जाति भनिनेहरू र फेरि पनि त्यही पुरानो वंश परम्परा धान्ने खालको मानसिकता भएका समुदायका साथीहरूबाट त मानसिकता त गिराउने त भयो, तर हामीले त्यो मानसिकता नगिराई उच्च मनोबलका साथ हामीले जिम्मेवारी पुरा गर्न सक्छौँ। यो देशको जस्तो सुकै ठाउँमा पनि दलितहरूलाई लहर राख्ने हो भने हिजो सिङ्गो मानव समाज सञ्चालन गरेर आएको समुदायले एउटा राज्य व्यवस्था चलाउँदैन भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ र चलाउन सक्छ।
एउटा विवाह बारी गर्दाखेरि त घरभित्र भित्र्याउन नस्वीकार्ने समाज नेतृत्व गर्दा देशै सञ्चालन गर्दा स्वीकार्न सक्ला?
सर, यसो स्वीकार्ने कुरामा तपाईँ आफूमा निर्भर पर्छ, दलित समुदायमा निर्भर पर्छ। अर्काले देलान र खालान झर्ला र खाला भन्ने आशामा हामी बाँचेका छौँ, हामी त्यो स्कुलिङबाट आएका छौँ। अब हामीले चाहिँ के छ भने खोसेर लिने हो आफ्नो अधिकारलाई। तपाईँले खोसेर लिनुभयो भने, किनभने तपाईँ डर हुनुहुन्छ, अहिले पनि शक्तिलाई मान्ने रहेछ नि त, हेरियो नि त, हिजो केही जान्दैनन् यिनीहरू त भित्रै पस्नु हुँदैन, यी त गाउँघरका दूरदराजका मान्छेहरू भन्ने मान्छेहरू तपाईँको चाहिँ के छ भने एउटा चाहिँ हतियारबद्ध आन्दोलन गरेपछि त्यसलाई नस्वीकार्ने। अहिले पछिल्लो समयमा माओवादीकै कुरा गर्ने हो भने 10 वर्षको जनयुद्ध ताका होइन, माओवादीलाई नस्वीकार्ने मान्छेहरू थिए नि त, तर हतियार बोकेर चाहिँ तपाईँ गइसक्यो माओवादी त अग्रपङ्क्तिमा आउँदो रहेछ। त्यस कारणले सङ्घर्ष महत्त्वपूर्ण कुरा रहेछ। तपाईँले सङ्घर्ष गर्न कति तयारी अवस्थामा रहनुहुन्छ, तपाईँले मागेर मलाई स्वीकार्छ भने स्वीकार्दैन। यो अहिलेको चाहिँ के छ भने विश्व नै के छ भने विश्व मात्रै नभएर प्राचीन मानव सभ्यतादेखि अहिलेसम्म हामी सङ्घर्षमा आएका छौँ। सक्नेले नसक्नेलाई दमन गर्ने हो, होइन? त्यस कारणले
तपाईँहरू जस्तै मैले तपाईँ खेलकर्मी त्यसपछि उद्यमी पनि भएको नाताले मैले तपाईँलाई जोडिहालेँ।
ठिक छ,
तपाईँहरू यस्तो कार्यक्रमहरूमा आउँदा अथवा टेलिभिजनमा बोल्दा, रेडियोमा बोल्दा तपाईँहरू यसरी बोल्नुहुन्छ कि अथवा दूर दराजमा गएर सर्वसाधारण ती गरिब दिन दुखीहरू जो हिजोदेखि थिचिएर अझसम्म पनि परिवर्तन के हो भन्ने कुराको जानकारी पाएका छैनन्, तिनलाई यही कुरा गएर भन्नुहुन्छ कि हुन्न तपाईँहरू?
तपाईँले भनेको कुरा अत्यन्तै मनासिब हो। हेर्नुहोस्, अब यो व्यक्तिगत रूपमा यी कुरा राख्नको लागि कति मैले गरेँ कति गरिनँ भन्ने कुरा चाहिँ अब यो तपाईँको यो टेलिभिजनमा बसेर सबै कुराको समीक्षा गर्न त नसकिएला, मेरो ठाउँबाट व्यक्तिगत रूपमा केही कति त गरेँ होला, तर तपाईँले भनेको कुरा के चाहिँ हो भने यसले हामीले सहर बजारमा मात्रै गफ दिएर टेलिभिजनका पर्दाहरूमा मात्रै गफ दिएर यो हुने चाहिँ होइन। तपाईँले भनेको कुरा दूर दराजमा गाउँका ती जनताहरूलाई जगाउनु पर्ने आवश्यकता चाहिँ हो। तर यहाँ स्थिति के बनियो त भन्नुहुन्छ भने जगाउँछु भन्नेहरू बदल्छु भन्नेहरू आफै बदलिए, होइन, बदल्छु भनेर जानेहरू बदलिए, गर्दिन कसले त भन्दाखेरि तपाईँ हामी दुई चारजनाले जे गरेका छौँ त्यो देखिएन। त्यसैले त मैले भनेको अब निर्णायक आन्दोलनको लागि सबै दलितहरू आफ्नो ठाउँबाट तयारी रहनुपर्ने आवश्यकता छ। जुन जुन ठाउँमा हामी छौँ, जुन जुन मोर्चामा छौँ, जुन जुन राजनीतिक पार्टीमा छौँ, अब हामी तयार भएर स्वयं आफूले आफ्नै भाइबन्धुहरूलाई, आफ्नै समुदायको मान्छेहरूलाई अब क्रियाशील बनाउनु आवश्यक छ। तर क्रियाशील बनाउँदै गर्दाखेरि मैले तपाईँलाई एउटा कुरा सम्झाउँ, क्रियाशील बनाउँदै गर्दाखेरि आफ्नो उद्यमशीलता छोड्ने, आफ्नो सिपलाई चाहिँ छोड्ने, होइन, आफ्नो घर व्यवहारलाई छोड्ने र अब आन्दोलनै मात्रै गर्ने होइन। त्यस कारणले अब आन्दोलनको सेतु जोडिनुपर्छ। हेर्नुहोस्, आन्दोलनको सेतु के हुनुपर्छ त भन्दाखेरि तपाईँको उद्यमशील गर्दै गर्दाखेरि तपाईँ राजनीति गर्नुहोस्, राजनीति गर्दा गर्दै तपाईँ उद्यमशीलता बन्नुहोस्, तपाईँ आर्थिक रूपमा पनि सम्पन्न हुनु आवश्यक छ। हेर्नुहोस्, त्यो भयो भनेदेखि समाजले अस्वीकार गर्ने भन्ने कुरा हुँदैन। हेर्नुहोस्, तपाईँ जहाँ बोल्न सक्नुहुन्छ, जहाँ तपाईँको आर्थिक हैसियत छ, होइन, तपाईँलाई चाहिँ नस्वीकार्ने मान्छे त कमै होलान्। तर दलित समुदाय भनेको त मैले भने बहुआयामिक उत्पीडन हो नि त, यो त एउटा मात्रै आयाम होइन। सांस्कृतिक रूपमा उत्पीडन छ, आर्थिक रूपमा उत्पीडन छ, राजनीतिक रूपमा उत्पीडन छ, होइन। भनेपछि यसको बहुआयामलाई भत्काउनको निमित्त तपाईँ हामी आफै बहुआयामिक नै भएर लाग्ने हो, एउटा आयामलाई मात्रै पक्रियो भने हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि गाउँका दूर दराजमा गएर जानको निमित्त तपाईँ हामी सबैले अब तयारी अवस्थामा रहनुपर्ने हुन्छ। र मागेर चाहिँ यो सत्ताले दिँदैन, मागेर यो समुदायले दिँदैन र हिजो दिएन। बरु ढुङ्गाको मूर्ति हामीले बनाएका मूर्ति पूजाहरू गरे, तर मूर्ति बनाउने मान्छेहरू दलित भएर दमित भएर बस्नुपर्ने अवस्था रह्यो। त्यसको अन्त्यका निमित्त अब देशभरिका र विदेशमा रहने सम्पूर्ण दलितहरू आफ्नो अधिकारका निमित्त अब एकजुट भएर लाग्यौँ भन्ने सम्भावना छ। अब होइन यत्तिकै हो भने अहिलेसम्म हामी टुटेफुटेका गोटी भयौँ, अर्कैले बनाइदिनु पर्ने, अर्कैले उचालिदिनु पर्ने, अर्कैले केही गरिदिनु पर्ने र अनि हामी बाली गरे प्रथा, बाली गरे संस्कार र बाली गरे संस्कृतिबाट अगाडि बढ्यौँ भने दलित मुक्ति सम्भव छैन मित्र।
अब मैले जोड्न चाहेँ, मैले के जोड्न चाहेँ भन्दाखेरि तपाईँले महिला हिंसा विरुद्ध प्रशिक्षण,
हजुर,
यो कार्यक्रम, यो अभियान पनि हामीले चलाइरहेका छौँ।
भनेर भन्नुभएको छ। यो कस्तो खालको अभियान हो यो?
यो चाहिँ अब तपाईँको के छ भने म स्वाभाविकै अब खेल प्रशिक्षक पनि हुनुको नाताले म राष्ट्रिय खेल परिषदमा पनि आबद्ध छु त्यहाँ, र अहिलेको जो सदस्य सचिव केशव कुमार विष्टज्यू आउनुभएको छ उहाँसँग अहिले एउटा चाहिँ छलफल र बहस चल्यो। अब एउटा रिङमा एउटा फिल्डमा मात्रै खेलाडी खेलाउने होइन, राष्ट्रिय खेलकुद परिषद वा खेलकुद संस्थाहरू, खेलकुद अगुवाहरू चाहिँ समाजका विभिन्न अङ्गहरूमा पुग्न सक्नुपर्छ, जनताका छाप्रा छाप्रा र झोपडी झोपडीमा पुग्न सक्नुपर्छ, गाउँ गाउँसँग पुग्न सक्नुपर्छ। त्यो पुग्नका निमित्त हामीले क्रिकेटै मात्रै खेलायौँ, हामीले ताइक्वान्डोमै मात्रै खेलायौँ भने त समय नहोला। अब यसलाई चाहिँ विभिन्न विकृति विसङ्गतिसँग पनि जोडेर लानुपर्छ र समाजमा विद्यमान जो महिला हिंसा दिन प्रतिदिन घटिरहेको छ त्यो दिन प्रतिदिन हुने महिला हिंसा न्यूनीकरणको लागि अब खेलकुद पनि मानव जीवनको अभिन्न अङ्ग हुनुका नाताले खेलकुदको भूमिका के रहन सक्छ भन्ने विषयमा गम्भीर छलफल र बहस भयो। तदनुरूप हामीले के गर्यौँ भने अब महिला हिंसा विरुद्ध खेल प्रशिक्षण सञ्चालन गऱ्यौँ। स्वाभाविकैले तपाईँ एउटा सञ्चारकर्मी हुनुको नाताले खेलाडीहरू, महिला खेलाडीहरू चाहिँ हिंसामा नपर्नुको कारण के होला भनेर तपाईँले अनुसन्धान गर्नुभयो भने उनीहरू शारीरिक रूपमा तयार हुन्छन्, उनीहरू मानसिक रूपमा तयार हुन्छन् र हाम्रा महिला खेलाडीहरूलाई, यहाँ ताइक्वान्डोको मात्रै सवाल होइन, विषय ताइक्वान्डोको मात्रै होइन, जति पनि महिला खेलाडीहरू देशभरि हुनुहुन्छ, महिला खेलाडीहरूमा यौनिक हिंसा, हिंसाका धेरै आयाम हुन्छन्, हेर्नुहोस् धेरै आयाम हुन्छन्, तर यौनिक हिंसा प्रधान ठान्छन् मान्छेहरूले समाजमा, त्यो भएको अवस्था पाइँदैन। एका दुईटा कतै होला होइन, लाखौँ हजारौँमा एउटा दुईटा, तर पाइँदैन। भनेपछि अब यसलाई आम महिलाहरूसँग हामीले जोड्नुपर्छ। यसलाई आम महिलाहरू जो गाउँमा रहने दिदीबहिनीहरू हुनुहुन्छ, जोसँग चाहिँ बढीभन्दा बढी हिंसाको चाहिँ सम्भावना रहन्छ, त्यसमा चाहिँ अब हामीले खेल पनि लगेर जोड्ने र उनीहरूको प्रतिरक्षाका लागि आफैले आफै मानसिक र शारीरिक रूपमा तयार हुने, मानसिक र शारीरिक रूपमा तयार भयो भने त आँट कसैले गर्दैन, हेर्नु आफैले गर्ने।
आफ्नो रक्षा आफैले गर्ने होइन।
भनेपछि हामीले अब खेलका चाहिँ सैद्धान्तिक विषयहरू होइन, त्यसलाई चाहिँ मनोवैज्ञानिक रूपमा उहाँलाई
यो तपाईँले यसो भनिरहँदा, यो अभियान चलाइरहँदा अझ विशेष गरी पिछडिएका समुदायका महिलाहरूको सहभागिता कतिको छ?
अब यो बडा अचम्म छ। हेर्नुहोस्, अहिले हामीले देशव्यापी रूपमा अब सबै ठाउँमा त अब पुग्न सकिँदैन। हेर्नुहोस्, अब पूर्वी क्षेत्रका केही ठाउँहरू, काठमाडौँका केही यो भेलीभित्रका ठाउँहरू र पश्चिम सुदूरपश्चिमका केही ठाउँहरूमा चाहिँ प्रशिक्षण सञ्चालन गर्ने भन्ने कुरा आइरहेछ र केही ठाउँमा त हामीले अब दुई चार ठाउँमा त सञ्चालन गरि नै रहेछौँ हामीले। तर तपाईँले भने जस्तो दलित समुदायको महिलाहरूको उपस्थिति भनेको चाहिँ अत्यन्तै न्यून रहेको अवस्था छ, एका दुई बाहेक। अब त्यो सूचनाका कारणले उहाँ पुग्न सक्दैन र स्वाभाविकले तपाईँ फेरि भन्नुहुन्छ भने महिला, दलित महिला भनेको चाहिँ सबैभन्दा पछाडि, लैङ्गिक विभेद पनि उसँगै छ, जातीय विभेद पनि उसँगै छ। भनेपछि त्यो सबभन्दा तलको चिज माथि आउन चाहिँ बडा गाह्रो हुने रहेछ। त्यस कारणले अब एउटा नयाँ अभियान, अब एउटा नयाँ जागरण अभियान ल्याउनु आवश्यक छ। अब अहिले तपाईँले भन्नै गर्दाखेरि महिला अधिकारका सन्दर्भका कुराहरू गर्दै गर्दा महिला अधिकारभित्र सबभन्दा पछाडि पारिएको महिला चाहिँ को हो त भन्दाखेरि अझै दलित, दलितभित्र पनि को हो त भन्दाखेरि अझै तपाईँ कर्णालीका दलितहरू होइन, अझै चाहिँ तपाईँ चाहिँ सुदूर गाउँका चाहिँ दलितहरू। अब यस्ता गाउँका दलितहरूलाई अगाडि ल्याउन, दलित महिलाहरूलाई अगाडि ल्याउनको निमित्त हामीले भनेर गराउँछौँ, तिमी आऊ भन्दैमा उहाँहरू आउन सक्ने अवस्था छैन। त्यस कारणले गर्दा एउटा नयाँ अभियान, एउटा नयाँ जागरण हामीले सञ्चालन गऱ्यौँ भने अवश्य पनि आगामी दिनमा उहाँहरूको उत्साहजनक उपस्थिति हुनेछ र खेलकुदको माध्यमबाट शारीरिक र मानसिक रूपमा, सैद्धान्तिक रूपमा पनि र अरू केही ठुलै कुरै छैन। हेर्नुहोस्, हामीले सामान्य कुरा छेपाराको ज्ञान सिकाइन्छ। हामी छेपाराको ज्ञान बुझ्नुहुन्छ नि, छेपाराको ज्ञान, छेपारालाई त मान्छेले अलिकति हान्न खोज्यो भने त छेपारा आफैतिर आउँछ भने हामी त 21औँ शताब्दीका मानवहरू भन्छौँ, आक्रमण गराउने प्रत्याक्रमण गर्न सक्ने क्षमता त छैन। अनि हाम्रा महिलाहरू चाहिँ त्यहाँनिर चाहिँ कसैले आक्रमण गरौँ, कसैले कुदृष्टि लायो भनेदेखि आफै हतोत्साहित भएर आदि चाहिँ हारिदिइहाल्नुहुन्छ। आदि चाहिँ हारिदिइहालेपछि त अब त्यो चाहिँ उसले चाहिँ झन् उसको चाहिँ मनोबल चाहिँ बढेर चाहिँ हिंसामा पर्ने खतरा चाहिँ बढी हुन्छ, हिंसाजन्य प्रकृतिहरू बढी हुन्छन्। त्यसो भएको हुँदा त्यसको अन्त्य गर्नको लागि अब स्वयं महिलाहरू आफैभित्र आफ्नो ऊर्जालाई पहिचान गरेर अब प्रत्याक्रमण कसरी गर्ने, हिंसालाई कसरी चिन्ने, यहाँ प्ले कार्डहरू, यहाँ ज्ञान र सिपका कुराहरू धेरै सिकाइयो, तर व्यावहारिक रूपमा आफै फिल्डमा बसेर सिकाइएन। त्यही भएर आज तपाईँको खरबौँ रुपियाँ पैसा चाहिँ दातृ निकायहरूले लगानी गरेका छन्, तर दिन प्रतिदिन हिंसा बढाएको छ। किन बढाएको छ भन्दाखेरि उहाँहरूलाई मानसिक र शारीरिक रूपमा तयार गरिएन। कोही शारीरिक रूपमा तयारी छन्, मानसिक रूपमा तयारी छैनन्, कोही मानसिक रूपमा तयारी छन्, शारीरिक रूपमा तयारी छैनन्। त्यसो भए अब यो दुइटैलाई जोडेर अगाडि लान सकियो भने अवश्य पनि खेलकुदको माध्यमबाट पनि समाजमा विद्यमान विकृति र विसङ्गतिलाई अन्त्य गर्न सकिन्छ भन्ने एउटा योजनाका साथ अहिले देशव्यापी रूपमा महिला हिंसा विरुद्ध प्रतिरक्षात्मक खेलकुद प्रशिक्षण कार्यक्रम सञ्चालन भइरहेछ।
हस्, महत्त्वपूर्ण विचार र समयका निम्ति यहाँलाई धन्यवाद।
हुन्छ, तपाईँले यो एबिसी टेलिभिजन जो एकदम प्रख्यात टेलिभिजनमा बोलाएर मेरो आफ्नो विचार राख्ने अवसर दिनुभयो, विनोदजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले खेलकुदकर्मी मोहन विश्वकर्मासँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।